देशको मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल भौगोलिक रूपमा अन्य देशहरूभन्दा सानो छ। तैपनि यस देश सानो भए तापनि यस देशमा विभिन्न भाषिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा सौन्दर्यले भरिपूर्ण छ। यतिखेर देश तथा विदेशबाट आन्तरिक तथा बाह्य पर्यटनहरूको लर्को लागिरहेका छन् नेपालमा प्राकृतिक सौन्दर्य हेर्नका लागि। यतिखेर त्यस्तै पर्यटकहरूको मुख्य गन्तव्य बनिरहेको प्रकृतिको सौन्दर्यले भरिपूर्ण गाउँपालिका सिन्धुपाल्चोकको पाचपोखरी थाङ्पाल गाउँपालिकामा छु। यस थाङ्पाल गाउँपालिका समुद्र सतहबाट लगभग 4600 मिटरसम्मको दूरीमा रहेको छ। गाउँपालिका चाहिँ 1200 मिटरको दूरीमा रहेको भन्ने यहाँका चाहिँ स्रोतका अनुसार जानकारीमा आएको छ। यतिखेर यही गाउँपालिकामा म छु र यतिखेर हाम्रो बिचमा हुनुहुन्छ यही गाउँपालिकाका अध्यक्ष आदरणीय टासी लामाज्यू हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्नेछौँ। उहाँबाट अझ थप कुराहरू हामीले जानकारी प्राप्त गर्न सक्छौँ भन्ने हिसाबले मैले यो भ्लगिङ तरिकाको यो भिडियो बनाउँदैछु। अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने, यस ठाउँमा घुम्नका लागि आउँदै हुनुहुन्छ भने पाचपोखरी लगायत अन्य पर्यटकहरूको गन्तव्यहरू रहेको छ। त्यसै कारणले गर्दाखेरि यो भिडियो पनि तपाईँहरूको लागि एकदमै फाइदाजनक हुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ टासी लामाज्यू।
धन्यवाद एकदमै राजमान भाइ, एकदम धेरै धेरै धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छु एकदम।
यतिखेर चाहिँ देश तथा विदेशबाट हेरिरहनुभएका हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ यस ठाउँमा चाहिँ आउनका लागि के के पर्यटकीय गन्तव्यहरू छन्, कुन कुन ठाउँ छ र त्यस ठाउँमा आउनका लागि चाहिँ सहज वातावरण यस गाउँपालिकाले के कस्ता व्यवस्था गरिदिनु भएको छ, थोरै जानकारी दिनुहोस् न।
यो भिजिट 2020मा 100वटा नयाँ घुम्न लायक क्षेत्र छनौटमा तत्कालीन बेला यो पाचपोखरी थाङ्पाल गाउँपालिका घुम्न लायक 100 न्यू डेस्टिनेसनको 16औं नम्बरमा पर्ने गाउँपालिका हो। यो काठमाडौँबाट नजिकको दूरीमा रहेका छन्। तर यो हिमाली गाउँपालिका हो। समुद्र सतहदेखि हाम्रो सिमाना झन्डै 4600 मिटरको हाइटसम्म छ र यहाँ संसारभरिका मान्छेहरूलाई लोभ्याउन सक्ने हिमालले घेरेका छन्। पाचपोखरी छ यहाँ, आमायाङ्ग्री यहीँ छ, ड्रागन गुफा, त्यसपछि पेमाचल उद्यान केन्द्र, त्यसपछि हवेली, रैथानेश्वरी, नौलिङ्गेश्वरी, त्यसपछि जुवाथान, गुरु रिम्पोछे लगायत अनगिन्ती प्राकृतिक वरदानले दिएका हामीलाई असाध्यै पर्यटकलाई लोभ्याउन सक्ने क्षेत्रहरू हामी कहाँ छ। त्यस हिसाबले धेरैभन्दा धेरै महानुभावहरू यो पाचपोखरी घुम्न आउने गर्दछन्। पाचपोखरीबाट माथि ल्याङसिङ भ्यालीसम्म पुग्ने गर्दछन् र यतापट्टि हिमालको कुरा गर्ने हो भने दोर्जेलाक्वा हिमाल, त्यसपछि गाङछिम्फू हिमाल, त्यसपछि ल्याएर पिलमान पास यहीँबाट गरिन्छन्। त्यसपछि हामीले दुईवटा हिमालको पिकको नामाङ्करण गरेका छौँ, एउटा पाचपोखरी पिक, अर्को हामीले युथ पिक भनेर पनि हामीले नयाँ दुईवटा हिमालको नामाङ्करण पनि हामीले गरेका छौँ। यस हिसाबले यो गाउँपालिका पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै अगाडि बढेका छन् र पर्यटकको निमित्त कुनै पनि अप्ठ्यारो नभएको र पर्यटकको निमित्त धेरैभन्दा धेरै पूर्वाधारहरू पनि हामीले अगाडि बढाइसकेको अवस्था छ। होमस्टेहरूको व्यवस्थापन छ, सडक सञ्चालनले जोडेका छन्, पर्यटन पथमार्गहरू प्रशस्तै मात्रामा छन्। त्यसपछि सबै चिजहरू हामीले अब पर्यटकीय GPS म्यापिङलाई पनि अगाडि बढाइसकेका अवस्थाहरू छन्। यस हिसाबले कोही पनि महानुभावहरू अप्ठ्यारोमा पर्दैनन् र यहाँहरू घुम्न आउनुहोस्, हामी एकदमै स्वागत गर्न आतुर छौँ भन्न चाहन्छु। तपाईँलाई बताउँ कि एउटै ढुङ्गामा 84 फिटको बुद्धको मूर्ति उठेको बुद्धको निर्माण कार्य हामी विगत एक वर्ष अगाडिदेखि प्रारम्भ गरिरहेका छौँ। यो सम्भवतः वर्ल्डमै, संसारमै, नेपालमा त छँदै छैन।
हजुर।
अब बुद्धको मूर्ति भएको एसिया हो, एसियाको चाइना जापानहरूमा हुन् र यस हिसाबले हामीलाई लाग्छ यतिका अग्ला एउटै ढुङ्गामा खोपेर बनाएको त्यस्तो भेटिँदैन। यस हिसाबले संसारभरि करोडौँ मान्छेहरू छन् जो एकचोटि बुद्ध जन्मेको देशमा पाइला टेक्न पाए स्वर्ग पुगिन्छ भन्ने महानुभावहरू धेरै हुनुहुन्छ। त्यो कहाँ भन्दा बुद्ध जन्मेको देश नेपाल, लुम्बिनी, त्यसपछि काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल झर्ने बित्तिकै सबैभन्दा नजिकको एकदमै शान्तिको अग्रदूत भगवान् गौतम बुद्धको मूर्ति कहाँ छ भन्दा सिन्धुपाल्चोक, त्यसमध्ये पाँचपोखरी असाध्यै नजिकको दूरीमा। मलाई लाग्छ काठमाडौँबाट त्यो बुद्ध मूर्ति हेर्न तपाईँलाई 55-60 किलोमिटरभन्दा दूरी लामो दूरी छैन। यस हिसाबले हामी त्यो कार्य अगाडि बढाइरहेका छौँ। हामी अब निकट एक वर्ष डेढ वर्षभित्र त्यो कार्य सम्पन्न गरेर र भव्य स्वागत गर्ने, भव्य उद्घाटन गर्ने हाम्रो एउटा दृढ सङ्कल्प लक्ष्य लिएर अगाडि बढिरहेका छौँ।
भनेपछि अबको 1-2 वर्षपछि विश्वका हरेक बुद्ध धर्मावलम्बीहरूले यस ठाउँमा चाहिँ बुद्धको मूर्ति देख्न पाउनुहुनेछ अनि दर्शन गर्न पाउनुहुनेछ है।
एकदमै यो गाउँपालिका एकदम प्राकृतिक देवी देवताहरूको वासस्थान, पाइला टेकेको ठाउँ, ध्यान हो, तपोभूमि हो। र यस हिसाबले पनि यहाँ हिन्दूजम, बुद्धिज्म, त्यसपछि अन्य धर्मावलम्बी साथीहरू सबैले मन पराउने क्षेत्र हो। र त्यसमध्ये अब एउटै ढुङ्गामा यत्रो ठुलो शान्तिको अग्रदूत भगवान् गौतम बुद्धलाई कुदाएर राख्नु भनेको त्यो सामान्य कुराहरू होइन। हाम्रो निम्ति प्रतिकूलता पनि, चुनौती पनि छ, अप्ठ्यारो पनि छ, समस्या पनि छ। र ती सबै अप्ठ्यारो, चुनौती, प्रतिकूलतालाई झेल्दै गाउँपालिकाले एउटा दृढ लक्ष्यका साथ अगाडि बढिरहेका छन्। यस सन्दर्भमा विश्वभरिका साथीहरू हेरिरहनुभएका बौद्ध बुद्धिज्म साथीहरूले पनि यो महान कार्यमा यहाँले पनि आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुनेछ र यहाँले भोलि बुद्ध दर्शन गर्न पाउनुहुनेछ। त्यो निर्माण कार्यमा हामीलाई आर्थिक स्रोतहरू अलिकति समस्या भइरहेका छन् र त्यस हिसाबले पनि सबैले आफ्नो ठाउँबाट, क्षेत्रबाट एकदम स्वेच्छाले, त्यसमा हाम्रो कुनै जबरजस्ती छैन, स्वेच्छाले आफ्नो योगदान दिन पनि सक्नुहुनेछ।
र अनि अर्को लास्टमा अन्य यो जस्तो कि आन्तरिक पर्यटनहरू हुनुहुन्छ होइन, देशका प्रायः जसो त यहाँ आन्तरिक सँगसँगै बाह्य पर्यटनहरूको पनि लर्को देखिन्छ। दिनमा कति पर्यटनहरू चाहिँ तपाईँको गाउँपालिकामा आउनुहुन्छ पर्यटकहरू?
अब यसको हिसाब किताब छैन। पहिलाको कुरा गर्ने हो भने देश एकदमै अप्ठ्यारोमा परिरहँदाखेरि पहिला पर्यटकहरू, विदेशी पर्यटकहरू पनि आउने क्षेत्र हो यो।
हजुर।
र पछिल्लो कालमा एकदमै पर्यटकीय स्थितिहरू शून्यतामा गयो। जब हामीले स्थानीयताको जिम्मेवारी लियौँ 74 सालदेखि यताको हिसाब गर्ने हो भने एकदमै त्यसको कुनै हामीले हिसाब रेकर्ड राख्न सकेनौँ। आज हामीले यसको रेकर्ड राख्ने व्यवस्थालाई व्यवस्थित गर्नको निमित्त हामीले एउटा पर्यटन सूचना केन्द्र निर्माण गरेका छौँ। हाम्रो सिमानामा मेलम्ची नगरपालिका क्रस गरेपछि त्यो सूचना केन्द्रमा हामीले कम्तीमा यो क्षेत्रमा आउने पर्यटकहरू कोही पनि अप्ठ्यारोमा नपरोस्, कोहीलाई पनि समस्या नपरोस् भनेर हामीले त्यहाँ एउटा पर्यटन एउटा इन्ट्री गर्ने काम गरेका छौँ। त्यो इन्ट्री गर्ने कुरामा यहाँहरूले सहयोग गर्नुहुनेछ र आफ्नो इन्ट्री गराइदिनु होला। कुनै अप्ठ्यारोमा पर्दा हामीले कम्तीमा उद्धार गर्नलाई पनि समस्या हुँदो रहेछन्। यस हिसाबले हामीले कम्तीमा त्यसलाई एकदम अर्को वर्ष यकिन तपाईँले सोध्नु भएको छ, यकिन तरिकाले डाटा हामी पाँचपोखरीमा कति पर्यटकहरू भित्रिन्छन् भन्ने कुरा डाटाले बोल्छ। आजसम्म व्यवस्थित डाटा निर्माण गर्न नसकेको कारणले तर 12 महिना, हिजो तपाईँको 6 महिना आउँथ्यो भने आज 12 महिना पर्यटकहरू पाँचपोखरी आउने गर्नुभएको छ।
ए अब पर्यटकहरूले चाहिँ कुन ठाउँमा इन्ट्री गर्नुपर्ने हो त्यो पनि बताइदिनु।
पर्यटकहरू मेलम्ची नगरपालिकाको सिमाना कट गरिसकेपछि त्यहाँ हामीले बहु पहिचानसहितको स्वागतद्वार निर्माण गरेका छौँ। त्यहाँ हामीले पर्यटन सूचना केन्द्र निर्माण गरेका छ, टुरिस्ट इन्फर्मेसन सेन्टर, त्यहाँ प्रहरीको चौकी पनि छ। त्यो ठाउँमा चेक पोइन्ट हुन्छ। त्यो चेक पोइन्टमा चाहिँ सबै कम्तीमा पाँचपोखरी आउनुहुने दर्शनार्थी, तीर्थालु, पर्यटक जो जो हुनुहुन्छ हामीलाई माया गरेर आउनुहुने, यहाँले आफ्नो नाम चाहिँ कम्तीमा इन्ट्री गरिदिनु भयो भने हामी त्यहाँ कम्तीमा तपाईँहरूलाई अप्ठ्यारोमा पर्नेहरूलाई कहाँ समस्याहरूमा कोही पनि पर्यटकहरूलाई अप्ठ्यारो नपरोस्, समस्यामा नपरोस् भन्ने हेतुले पवित्र मनले त्यसमध्ये पनि अधिकांश पर्यटनहरूको सूचनाको उहाँहरूको सल्लाह अनुसारै हामीले त्यहाँ इन्ट्री गर्न थालेका छौँ। त्यो इन्ट्रीमा यहाँले सहज गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
एकदम धेरै धेरै धन्यवाद राजुमान भाइलाई। यहाँ कम्तीमा पाँचपोखरी थाङ्पाल गाउँपालिकामा संयोगले भेट हुने हाम्रो जुराएर छ दाजुभाइको, त्यसमा पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। Thank you.
एकदम thank you.